राष्ट्रिय सभामा सुरुकै दिन उठ्यो प्रतिनिधि सभा विघटनको मुद्दा। प्रधानमन्त्रीको कदम विरुद्ध दलहरूको एकसाथ विरोध। राज संस्था नहुँदा देश अभिभावक विहीन भयो कमला थापा। धनुषामा 5 वर्षीय बालकको घाँटी थिचेर हत्या। अहिलेको संकटको मुख्य कारक प्रचण्डले तयार पारेको ओली विरुद्धको आरोपपत्र हो शङ्कर पोखरेल। दाहाल नेपाल समूहले आज थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने र ओली समूहले दाबी नगरे सूर्य चिन्ह प्रचण्ड नेपाल पक्षले पाउने। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, खबर सुरु गरौँ पहिलो खबरबाट। दर्शकबिन, 5 वर्षीय बालकको घाँटी थिचेर विवश हत्या भएको छ। धनुषामा 5 वर्षीय बालकको हत्या गरेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरी आज धनुषा प्रहरीले सार्वजनिक गरेको छ। धनुषा विदेह नगरपालिका 2 दुबही बस्ने 26 वर्षीय पर्मिला देवी आमात्यालाई सोही ठाउँमा बस्ने जीवनारायण आमात्यको 5 वर्षीय छोरा अमिनान्द आमात्यको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। हत्या आरोपमा पक्राउ पर्ने महिला मृतक बालकको नातामा आफ्नै फुपू पर्ने प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक मकेहेन्द्र बहादुर मिश्रका अनुसार बालक 2 दिनदेखि बेपत्ता परेका थिए। खोजी गर्ने क्रममा बालकको शव उनकै हजुरबाबा पर्नेको गोठमा गाडिएको अवस्थामा फेला परेको थियो। बालक हराएपछि प्रहरीले खोज तलास तीव्र गर्दै जाँदा मृतक बालककै बाजे नाता पर्ने ब्रह्मादेव अमात्यको भैँसी बाँध्ने गोठमा खाल्डो खनी गाडेको अवस्थामा शव फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरी उपरीक्षक मिश्रका अनुसार घटनाका सम्बन्धमा बुझ्दै जाँदा ब्रह्मदेव राई अमात्यको जेठी छोरी पर्मिला देवी अमात्यले रुपैयाँ लेनदेनको विवादले उत्पन्न रिसिभीका कारण बालकको हत्या गरिएको बताइएको छ। मृतक बालकलाई पर्मिला देवीले घरमा बोलाएर च्याउचौ खान दिएको र बालकले चाउचाउ खाइसकेपछि बालकलाई बुबा ब्रह्मदेव सुत्ने गरेको खाटमा सुत्न लगाएर सुतेपछि घाँटी थिचेर हत्या गरेको र राति अँध्यारो भएकोले अवस्थामा घटनास्थलबाट मृतक बालकलाई सेतो सलमा बेरेर भैँसी बाँध्ने गोठमा खाल्डो खनी गाडेर माथिबाट खरानीले छोपेको भनी पर्मिला देवीले प्रहरी समक्ष स्वीकार गरेको प्रहरी उपरीक्षक मिश्रले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठकमा नै प्रतिनिधि सभा विघटनलाई लिएर सबै दलले असन्तुष्टि पोखेका छन्। शुक्रबारको बैठकमा नेकपा दलका नेता दीननाथ शर्मा, कांग्रेसका जितेन्द्र नारायण देव, जसपाकी पर्मिला कुमारीले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको आलोचना गरेका छन्। कांग्रेस सांसद जितेन्द्र नारायण देवले प्रतिनिधि सभा विघटन असंवैधानिक र अप्रजातान्त्रिक रहेको बताएका छन्। उनले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले संविधान विघटन गरेको सुनाएका छन्। तपाईलाई पार्टीभित्र समस्या भयो, तपाईलाई पार्टीभित्र कसैले काम गर्न दिएन, त्यो तपाईको पार्टीको समस्या हो, राष्ट्रको समस्या होइन, संसदको समस्या पनि होइन, देशको समस्या त अझ हुँदै होइन। उनले भने कि त तपाईले पार्टीभित्र बहुमत कायम गर्न सक्नुपर्ने थियो, कि त अल्पमतमा परेपछि राजीनामा दिएर तपाईको संसदीय दलले अर्को नेता बनाउनु सक्नुपर्ने थियो, तर तपाई पार्टीभित्र समस्या पर्ने अनि संसदलाई विघटन गर्ने उनले प्रश्न गरेका हुन्। उनले बोल्दै देशलाई खाल्डोमा जाकिदिने दुनियाँमा यस्तो कुनै पनि देश भक्त लोकतन्त्रवादी अग्रगमन चाहने जनताका प्रतिनिधि हौं भन्ने नेताहरूले कहीँ पनि यस्तो कदम गर्दैनन् उनले बताएका छन्। तपाईलाई त्यो अधिकार थिएन, तर तपाईले विघटन गरिदिनु भयो भन्दै चर्को आलोचना अरू दलहरूले पनि गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा तयार पारेको आरोप पत्र अहिलेको राजनैतिक उत्पन्न संकटको कारण भएको आरोप लगाएका छन्। दाङको तुलसीपुरमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको अगुवाई कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले पुष्पकमल दाहालले लगाएको आरोपको रूपान्तरणको आरोप नभएर पार्टी र आन्दोलनलाई विसर्जन गर्ने आरोपको रूपमा तर्क गरेका छन्। प्रचण्डलाई सहमतिमा ल्याउन आफूले पटक पटक पहल गरे पनि अन्तिममा सार्थक हुन नसकेको बताएका छन्। मैले दुईवटा कुरा भनेको थिएँ, एउटा आरोप पत्रको बारेमा छलफल गराउन थाल्नुभयो भने दुर्घटना निम्तिन्छ, अर्को संसदीय दल भन्दा बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउन खोज्नुभयो भने पनि दुर्घटना निम्तिन्छ। तर उहाँले मान्नु भएन। पोखरेलले भने जे काम नगर्नुहोस् भनेको थिएँ उहाँले त्यही काम गर्नु खोज्नुभयो। उनले केपी ओलीले नेतृत्व गरेको समूहमा फर्किन असन्तुष्ट पक्षलाई अपिल गरेका थिए। हामीले कसैले कारबाही गरेका छैन, आउनुहोस् फर्किनुहोस्, काममा जुटेपछि हामीले स्वागत गरिहाल्छौँ उनले बताएका छन्। दर्शकबिन, घुमाउरो पारामा शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएपछि संसद विघटन गरिदिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र स्थापनाका लागि भन्दै शुक्रबार वृहत प्रदर्शन गरेको छ। विरोध प्रदर्शनपछि भएको कोण सभालाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले केपी ओली सरकार असफल भएको जनताले दुःख पाएको बताएका छन्। उनले भने सिंहदरबार र शीतल निवासका शासकहरूका कारण देश अस्थिरतातर्फ गएको यही हो भने देश बचाउन प्रजातन्त्र र राष्ट्रियतालाई बलियो बनाउन मर्न र मार्न तयार भएर सडकमा आउने समेत बताएका छन्। काङ्ग्रेस र कम्युनिस्टका कारण देशमा अहिलेको व्यवस्थाले जनतामा मर्कामा परेको कारण राप्रपा मात्र अबको वैकल्पिक शक्ति भएको उनको दाबी रहेको छ। राजसंस्था नहुँदा देश अभिभावक विहीन बनेको अध्यक्ष थापाले बताएका छन्। उनले विदेशी शक्तिको कारण राष्ट्रियता लोकतन्त्र कमजोर बनेको भन्दै देशलाई स्थिर र राष्ट्रियता मजबुत बनाउँदै आर्थिक समृद्धिका लागि जनता मिलेर राजा ल्याउन आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता केन्द्रदेखि वडासम्म पार्टी विभाजन सक्रिय बनेका नेकपाका दुवै समूहले निर्वाचन आयोगमा पार्टी विभाजनको औपचारिक दाबी प्रस्तुत नगरेको चर्चाले बजार पाएको छ। यस्तो चर्चा फैलाउने क्रममा आयोगका केही कर्मचारी र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै लागि परेका छन्। कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले निर्वाचन आयोगभन्दा एक कदम अगाडि बढेर प्रचण्ड माधव पक्ष समूहले रित नपुर्याई निवेदन दिएको बताएका छन् र आयोगले निवेदन फिर्ता गरिदिएको हुनाले अब सूर्य चिन्ह उनीहरूले पाउने पक्का भएको प्रधानमन्त्रीले बताएका छन्। प्रचण्ड माधव समूहका नेता लीलामणि पोखरेलले भनेका छन्, निर्वाचन आयोगलाई मनोवैज्ञानिक दबाब दिन प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो कुरा गर्नुहुन्छ भनेका हुन्। राजनीतिक दल सम्बन्धी ऐन हेर्दा यथार्थ चाहे प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको भन्दा अलि फरक देखिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली समूहले दाबी नगरे सूर्य चिन्ह अब प्रचण्ड नेपाल पक्षले पाउने समेत निर्वाचन आयोगले बताइसकेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक कदमका रूपमा व्याख्या गरेका नेकपा दाहाल नेपाल समूहले शनिबार अर्थात् आज दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने भएको छ। नेताहरूले दोस्रो चरणका आन्दोलनका कार्यक्रम जनपरिचालन सम्बन्धी हुने बताएका छन्। यसअघि यो समूहले मंगलबार देशभर विरोध प्रदर्शन गरेको थियो। बुधबार नै दोस्रो चरणका कार्यक्रम संघर्ष कार्यक्रम घोषणा गर्ने भनिए पनि अन्य दलसँग मिलेर संयुक्त कार्यक्रम घोषणा दिने प्रयासमा दाहाल नेपाल समूह संवादमा लागेको थियो। तर तत्काल अन्य दलसँग संयुक्त संघर्षका कार्यक्रममा सहमत नभएपछि शनिबार नेपाल समूहले एकल रूपमा कार्यक्रम ल्याउन थालेको बताइएको छ। दर्शकबिन, देशमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि राजनीतिक अस्थिरता र देश नै डुब्न लागेको अवस्था छ। दर्शकबिन, यति बेला तपाईहरूलाई के लाग्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।